नेकपा एमालेका सचिव महेश बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई व्यक्ति हत्याको मुद्दामा फसाउने षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। राष्ट्रिय युवा परिषदको बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै बस्नेतले भदौ 23 गतेको जेनजी आन्दोलनमा मारिएकाहरूको मुद्दालाई व्यक्तिवादी बनाएर ओलीलाई फसाउने षड्यन्त्र भइरहेको जिकिर गर्नुभयो। उहाँले भदौ 23 र 24 गतेको घटनाको जिम्मा बालेन शाह र रवि लामिछानेले लिनुपर्ने बताउनुभयो।
कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को? कसको स्ट्याटसले यिनी उकासिए? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको दुईजना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो दुईजना गरेर 12जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ। यिनीहरूलाई उकास्ने राजीव खत्रीदेखि लिएर निश्चल बस्नेतदेखि लिएर त्यो एउटा हास्य कलाकार छ के पन्त भन्ने, यी सबले लिनुपर्छ।
कार्यक्रममा एमाले भ्रातृ संगठन राष्ट्रिय युवा संघका अध्यक्ष क्षितिज थेबेले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई लिम्पियाधुरा, कालापानी र लिपुलेखबारे आधिकारिक धारणा सार्वजनिक गर्न माग गर्नुभयो। हुनेवाला प्रधानमन्त्रीको लिपुलेख लिम्पियाधुराबारे तपाईँको स्टेटमेन्ट के हो, थेबेको प्रश्न गर्नु थियो।